मेरो निमा शेर्पा, धुर्कुण्ड नगरपालिका सन्जरी 5। यस्तै साधारण मिस्त्री काम गर्छु। हजुर, योभन्दा अगाडि मेरो जग्गा थिएन, बाबुबाजेको पालादेखि जग्गा छैन। अनि अहिले हालमा आफूले सानो यस्तो 10-15 हातको जग्गा किनेर सानो झुप्रो बनाएको छु।
क्लबले यहाँलाई सहयोग गर्नुभयो, यहाँको योगदानको मूल्याङ्कन गर्दै क्लबले सहयोग गर्नुभयो, यहाँलाई कस्तो लागिरहेछ?
मलाई धेरै धेरै खुसी लागेको छ हजुर। यो यत्रो सहयोग भनेको त मलाई त धेरै नै आफूले पनि नसोचेको जस्तो भइरहेछ।
कति समय काम गर्नुभयो क्लबमा?
क्लबमा मैले करिब करिब अब 20 सालै पुगिसक्यो। धेरै सहयोग गर्नुभयो यसपालि।
तपाईँले सोच्नु भएको थियो मैले चाहिँ योगदान गरे बापत मलाई पनि सहयोग प्राप्त हुन्छ भनेर?
यो मैले सोचेको त थिएन, अहिले पछि यसो यसो कुरा गर्दाखेरि उहाँहरूले हेर्नु आउनुभयो। हेर्नु आएपछि तेरो घर कस्तो बनायो भनेर हेर्नु आउनुभयो हाम्रो अध्यक्षज्यू होइन। अनि आउनु भएर अनि ल यसो यसो खाना चाहिँ हामी मिलाएर चाहिँ हामी केही गरेर सल्लाह गरेर तिमीलाई दिलाउँछु भन्नुभएको थियो। अनि त्यहाँबाट मैले छाना पनि अब किन्न सक्ने क्षमता छैन, ऋण काटेर अहिले म यति घर पनि ऋण काटेर बनाएको छु।
कति जति ऋण छ तपाईँलाई यो घर निर्माण गर्दा?
अहिले यो घरको मलाई करिब करिब मलाई अहिले बनाउनु ज्याला मात्रै 4 लाख जति मलाई ऋण लाग्दैछ। सामग्रीहरू त पहिला आफूले यो काठपात त आफूले पहिले जम्मा गरेको थियो, आफ्नो पुरानो काठ पनि थियो, त्यो ल्याउँदाखेरि अहिले काठ त त्यति पैसा गएको छैन, पहिला अगाडि काटेर ल्याउँदा। अनि अहिले बनाउनु ज्याला चाहिँ 4 लाख जति भयो।
लागेको छ अब।
अब मलाई त धेरै खुसी लागेको छ, यस्तो सहयोग चाहिँ धेरै राम्रो हो होइन। अब यत्रो मैले यो खालको छाना पनि सक्ने मेरो क्षमता थिएन होइन। अब भए पनि साधारण पातलो पातलो खालको जस्तो किनेर 50-60 त्यस्तै 15-20 हजारको छाप्ने मेरो सोच थियो। अब सरहरूले अब यहाँ घटीमा पनि 60 हजारको माल हालिदिनु भयो, राम्रो खालको रङ्गिनवाला हालिदिनु भयो।
राम्रै खालको जस्ता प्राप्त गर्नुभयो।
धेरै धेरै खुसी छ मलाई। योभन्दा अगाडि चाहिँ म अर्काको बारीमा बसेको छु, यस्तो यो झुप्रो बनाएर बसेको छु। अनि त्यहाँ त्यो झुप्रो पनि भूकम्पले हल्लाएर चिरफार भएको थियो। अनि त्यो हामी त्यतिखेर हामीसँग जग्गा थिएन, हामी जग्गा नहुँदाखेरि सुकुम्बासीलाई पछि हेर्छ भन्नुभएको थियो। त्यो भूकम्पको पनि नाम निकालेन। धेरैचोटि हामीले प्रयास गऱ्यौँ, माथितिर हामी निवेदन दियो, भूकम्पकोमा परेको भए त हामी म ऋणमा त पर्दैन थियो। अनि अहिले भूकम्पकोमा त्यो नपारिदिँदाखेरि घर पनि मैले भर्खरै यहाँ ल्याएर बनायौँ। अनि त्यो कारणले मलाई अहिले 4 लाख रुपियाँ ऋण पऱ्यो। भन्दा अगाडि चाहिँ मेरो बोजू चाहिँ बाजे बोजू चाहिँ यो हाम्रो छिरिङ तेन्जिन लामाको घर जग्गामा बस्नुहुन्छ, पारी डाँसी भन्ने ठाउँमा। त्यहाँ बसेपछि हाम्रो बाबाहरू त्यहाँ जन्मेको रहेछ। त्यहाँबाट बाबाबाट हामी जन्म्यौँ। बाबाहरू परलोक पुगिसक्यो, बाजे बोजू परलोक भएपछि बाबा पनि परलोक भयो। अब अहिले म 60 वर्षको उमेर पुगिरहेको छु त्यहाँ भएर। अनि त्यहाँबाट चाहिँ यसपालिदेखि मैले त्यो जग्गा छोडेर म यहाँ सारेको छु। मेरो दाजुभाइ भन्नुमा चाहिँ सुरुमा चाहिँ 4 भाइ रहेछ, त्यहाँबाट माइला चाहिँ खसेछ, जेठा दाइ चाहिँ अहिले इन्डियामा हुनुहुन्छ, अनि साइला चाहिँ म हो, अनि कान्छा चाहिँ अहिले त्यहाँ लोर्पेतिरतिर काम गरेर हिँडिरहेको छ। क्लबको अध्यक्षज्यूहरू सदस्यज्यूहरूले जे जे आएर त्यो त्यही काम गरेर म घर बनाउने, भित्री साफसुफ गर्ने अथवा बाटो बनाउने के के गरेर धेरै काम गरेँ मैले होइन। उहाँहरूले पनि मलाई खुसी भएर काम दिइरहेको छ, म पनि खुसी भएर काम गरिरहेको छु।
यो चाहिँ यसको लामो इतिहास पनि छ। हामीले जुन बेला योङ्ग स्टार क्लब स्थापना गर्दै थियौँ त्यो बेला हामीलाई कामदार चाहिन्थ्यो। त्यो बेला हामीले निमा शेर्पालाई भेट्यौँ र निमा शेर्पा अत्यन्त सिपालु काम गर्ने, घरको काम गर्ने, काठको काम गर्ने थियो र हामीले उसलाई लगायौँ। अनि लगाउने क्रममा उसले हाम्रो क्लबको भवन पनि राम्रो बनायो। त्यसपछि उसले निरन्तर रूपमा काम गरेर आज 20 वर्षमा क्लबका जति पनि निर्माण कार्यहरू भएका छन्, त्यहाँ भवनहरू बनाएका छन्, यो निमाकै then हो। र निमाले त्यो सम्बन्धीमा हामीलाई ठुलो गुण लगाएकोले र यो अत्यन्त विश्वासिलो भएको नाताले हामीले चाहिँ उसलाई चाहिँ त्यो क्षेत्रमा काम गर्न लगायौँ र अहिलेसम्म नै हामीसँगै काम गरिरहेको अवस्था हो। र हामीले सोच्यौँ कि अब ऊ एउटा हाम्रो एउटा सदस्य नै भयो र हाम्रो एउटा सदस्य एकातर्फ थियो भने हाम्रो जुन ठाउँमा हामी काम गरिरहेछौँ प्रत्येक घरमा उसले घरहरूको पनि आफ्नो आफ्नो घरको व्यक्तिगत घरलाई पनि सहयोग गर्ने, म जति बेला भन्दा पनि आउने, जे भन्दा पनि मान्ने किसिमको एउटा कर्मी भएको नाताले हामीले उसलाई हामी सँगसँगै हाम्रो एउटा दाजुभाइ जस्तै व्यवहार भयो, जस कारणले ऊ एउटा सुकुम्बासी थियो र सुकुम्बासी भएपछि उसको एउटा विगतमा हामीले तिमीलाई केही सहयोग गरौँला न भन्ने हाम्रो चाहना थियो र उसले आज सुकुम्बासी भइकन पनि ऋण पान गरेर जग्गा किन्यो, घर बनायो र हामीले चाहिँ हिजो हाम्रो कार्य समिति मिटिङबाट ल उसलाई चाहिँ छाना छाउनको लागि जस्ता प्रदान गर्ने भनेर हामीले 5 बन्डल जस्ता चाहिँ उसलाई उपलब्ध गराएका छौँ। र जम्मा 60,000 बराबरको जस्ता छ र उसले त्यो पाएपछि उसले छाना छाएर आफ्नो घरलाई व्यवस्थित गर्न सक्छ भन्ने हामीलाई लागेर हामीले चाहिँ यो जस्ता चाहिँ उसलाई निःशुल्क प्रदान गरेका हौँ।
कति बराबरको जग्गा जस्ता हो?
अब विशेष गरेर निमा चाहिँ अब यङ स्टार क्लबसँग नजिक रहेर काम गरिरहेको होइन, र त्यो काम गरिरहेको हैसियतले म पनि सँगै उसँग काम गरिरहेको छ। उसले यङ स्टार क्लब मात्रै होइन, 20 वर्षदेखि यङ स्टार क्लबमा काम गरिरहेको छ र त्यो बिचमा उसलाई फुर्सद भयो भनेदेखि हाम्रो व्यक्तिगत रूपमा घरको काम यसो गरेँ है भन्यो भने उसले इमान्दारिताको साथ ऊ कुनै पनि हिचकिचा नगरिकन इमान्दारीको साथ आएर सबै काम गरिदिने र उसलाई जिम्मा दिइसकेपछि के पनि गर्ने भन्दाखेरि हामीले हेरिबस्नु नपर्ने, उसलाई कहिले पनि हामीले ठेकाको काममा दिएन, उसलाई रोजमा लगायौँ, उसले आफैले चाहिँ मान्छे खोजेर गर्ने, उसले के काम गर्नुपर्छ भन्ने कुरा ऊ आफैले महसुस गर्ने र ऊ आफैलाई अडाइबस्नु नपर्ने क्या, ऊ आफैले गरिदिने। घरमा पनि उसलाई गाली गर्नु पनि नपर्ने, अराउनु पनि नपर्ने र उसलाई सामान कहाँ छ भन्ने कुरा पनि थाहा हुने।
मतलब निगरानी गर्नु पर्दैन थियो
उसले चाहिँ अब क्लबमा पनि त्यसरी काम गर्ने, व्यक्तिगत रूपमा घरमा गराउँदाखेरि पनि उसले त्यो अनुसार काम गर्ने। मेरो पनि उसले एउटा सानो तिनो काम गरिदिएको छ र मसँगै सम्पर्क भएर उसलाई मैले चाहिँ रेड क्रसमा पनि लगेर काम गराएँ, रेड क्रसको कामहरू पनि गरेँ होइन। म रेड क्रसको पनि भएको हैसियतले उसले त्यहाँ पनि एकदमै इमान्दारिता साथ काम गर्ने र अहिले जो निमासँग काम गरिरहेको छ उहाँ निमा नै खोज्ने र मैले पनि दुई चारचोटि काम गराएपछि अहिले निमालाई एकचोटि लगाइसके पछाडि जो कोहीले निमालाई नै काम लगाउनुपर्छ, इमान्दारिता छ र सामान उसको जिम्मामा कुनै सामान नहराउने होइन, सम्पूर्ण निर्माणको सम्पूर्ण सामग्री उसलाई दिएपछि चाबी नै उसलाई दिने हो हामीले होइन। इमान्दारितापूर्वक काम गरेको हैसियतले र धेरै दुःख पनि गरेको छ र जति उसले दुःख गरे पनि ऊ एउटा सुकुम्बासीको रूपमा थियो, ऊ आफैले मिहिनेत गरेर चाहिँ योसम्म गरेको छ र उसको हौसलाको लागि हामीले गरेका छौँ र उसको भर्खरै बुहारी पनि बितेको छ र त्यसले पनि उसलाई एक किसिमको भित्रैबाट यहाँ आइसके पछाडि मलाई भित्रैबाट चाहिँ त्यो निमाको लागि के गर्नुपर्छ भन्ने लागेर अब मैले त्यति धेरै गर्न त नसक्ने, आफैले अब त्यो वायरिङको सामानहरू गरिराखेकोले अनि मेरो व्यक्तिगत तर्फबाट त्यो वायरिङको सामानहरू चाहिँ निमालाई सहयोग गर्ने मन जाग्यो यहीँ आएपछि र निमालाई त्यो पनि मैले भने र उसले अझै पनि उसलाई अप्ठ्यारो महसुस गरिरहेको छ।
भनेको व्यक्तिगत रूपमा।
उसले यहाँ किनेको जग्गा पनि चाहिँ उसको आर्थिक कमजोरीको कारणले गर्दाखेरि बेच्नु पर्यो र यो घर बनाउनु पर्यो भन्ने उसले दुखेसो पनि हामीसँग गरेको छ र उसले जग्गा किनेर पनि फेरि यो घरको दिन पर्छु भन्ने डरले बेचेको पनि छ र यो यस्तो अवस्थामा हामीले सहयोग गर्नुपर्छ भन्ने भयो। किसिमको चाहिँ खुसी पनि लागेको छ हामीसँगै काम गरेर होइन, एउटा सुकुम्बासीले यो हामीसँग यत्रो काम गरेर हामीसँगै रहेर काम गरेको एउटा चाहिँ ऊ पनि हो, उपलब्धि पनि हो भन्ने चाहिँ महसुस गरेको छ र उसले आँट पनि गरेको छ। उसले आँट गर्नुको पछाडि उसलाई त्यो भरोसा पनि थियो, हामीले पनि सपोर्ट गर्छ होला भन्ने उसलाई अपेक्षा पनि छ उसलाई थियो होइन, र त्यो भएकोले उसले गर्यो, खुसी लाग्यो। र अन्य थुप्रै साथीहरू यस्तो हुनुहुन्छ र केही गरेर यसलाई आफूले कमाएको चाहिँ केही बचत गरेर गर्ने हो भनेदेखि सकिन्छ।